हर कसैको नजरमा एकदमै जच्न सकिँदैन, एकदम महान हुन सकिँदैन होला, ठिकै कुरा हो। र आफ्नो नजरमा चाहिँ कमसेकम गिर्नु भएन भनेको के हो भने इमान जमान सत्यता गुमाउनु भएन भन्न खोजेको हो।
हजुर।
उहाँले इमान जमान सत्यताको आधारमा नयाँ स्टेप चाल्नुहुन्छ। अब तपाईँले कल्पना गरेको नाबालिका र समीक्षा अधिकारी एकै हुन् कि होइनन् भनेर कानुनले त्यसरी चिन्दैन, त्यसरी जान्दैन।
हजुर।
र ती नाबालिका कतै समीक्षा अधिकारी त होइनन् जहाँ पलजीसँग जोडिएको भनेर पनि कतिपयले अनुमान गरिरहेका छन्। अब यो कुरा सत्य हुन पनि सक्छ, अब जे पनि हुन सक्छ।
हजुर।
मैले सुने अनुसार यो 15 करोडको खेल गर्ने देशी विदेशी एनजिओ आइएनजिओहरू, यहाँका धन्दा सेठ, कालो कोटधारी अनि अनेक ढङ्गले चलखेल गर्नेहरूले सेटिङ गर्न खोजिरहेका छन्। तर न्यायमूर्ति न्यायको अदालतले त्यसलाई अस्वीकार गरिदिनेछ र जनताको अदालतबाट त जनअदालतबाट एउटा फैसला आइसकेको छ, पल शाहजी निर्दोष हुनुहुन्छ भन्ने कुरो जनताले विश्वास गरिसकेका छन्। त्यसैले गर्दाखेरि जब बलात्कार भयो भनियो, बलात्कारै भएको रहेछ, यो नक्कली कथा बनाइएको रहेछ। बलात्कारी भनिएको पल शाहजीले उहाँलाई टच पनि गर्नुभएको रहेनछ। अनि बलात्कृत भए भन्ने नाबालिकाले पनि अहिले आएर होइन बलात्कार भएको छैन भनेर सत्य बयान बकपत्र दिइसक्नुभयो भने, उनका पिताजीले पनि दिइसक्नुभयो भने यसमा अरूले किन खनगन गर्ने, देख्नेका आँखा फुटे सुन्नेका सही जस्तो स्थिति भयो। त्यसैले गर्दा म भन्न चाहन्छु कि यो अवस्थामा दुधको दुध पानीको पानी छुट्याउने गरी न्याय निरूपण हुनुपर्छ।
कसरी भन्न सकिन्छ कि सरकारी वकिलले नै चलखेल गरेको हो भन्ने कुरा चाहिँ देखेको छैन होला नि खासमा नि।
अब वकिलहरू यस्तो हो, वकिलहरूले यही कुरा भनिरहनु भएको छ त हामीले त्यो कुरामा विश्वास गर्नु पर्यो नि त।
हजुर।
चलखेल होला के होला आदि इत्यादि आफ्नो ठाउँमा छँदैछ। मैले के भन्न चाहन्छु भने यो चस्मा उतारे जस्तो सजिलो छैन बयान उतार्न। त्यस कारणले गर्दाखेरि फेरि ख्याल गर्नु होला, पल शाहजी जब निर्दोष हुनुहुन्छ भने दुनियाँको कुनै पनि तागतले केही समयसम्म त उहाँलाई कालकोठरीमा राख्न सक्ला, तर सदाको निम्ति उहाँलाई थुन्न सम्भव छैन। दुनियाँको कुनै त्यस्तो जेल छैन जहाँ निर्दोष पल शाहजीलाई फसाउन सकियोस्।
कहिले जानुहुन्छ समीक्षालाई कुरा भन्न?
समीक्षा अधिकारी नानुसँग यो चुनाव लगत्तै म भेटौँला।
भेट्न जानुहुन्छ हजुर? भेटेर के गर्नुहुन्छ पुण्य सरले चाहिँ सुरुमा?
अब के के गर्छु के के गर्छु तपाईँ सबै चासो लिएर नबस्नु न।
होइन, के कुरा हुन्छ सुरुमा त्यो भन्न खोजेको मैले।
समीक्षा अधिकारी बहिनी र पल शाहको विषयमा पहिला मिडियाबाजी भयो, प्रशस्त भयो। दुईटाको बिचमा अन्तरङ्ग सम्बन्ध छ, एकदमै सुमधुर सम्बन्ध छ, दुईटाको बिचमा प्रेम सम्बन्ध छ आदि इत्यादि के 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 फिजिकल रिलेसनसम्मको कुरा आइसकेपछि यही ठाउँबाट मैले समीक्षा अधिकारी र पल शाह दुवैलाई सोधेको थिएँ के हो त यो सत्यता भन्दा दुवैले इन्कारी जवाफ दिनुभएको थियो, होइन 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 केही पनि छैन, हामी बिचमा कुनै पनि त्यस्तो खालको फिजिकल रिलेसन पनि छैन, मायाप्रीति पनि छैन भनेर टकटकिनु भएको थियो।
हजुर।
र पछि एक नाबालिकाले पल शाहजीलाई उजुरी हाल्नुभयो र पल शाहजी हिरासतमा हुनुहुन्छ भनेर सनसनीखेज समाचार आयो।
हजुर।
र अहिले आएर जब नाबालिकाले सत्य बयान बकपत्र दिएर पलजीको रिहाईको लागि एक खालको आधार तयार भएको छ, त्यसपछि नाबालिकाप्रति समाजको धारणा पनि बदलिएको छ। सबैले धन्यवाद भनेका छन्। नाबालिका मात्रै होइन, दुर्गेश थापा लगायतको एउटा टिमले पनि पल शाहजी निर्दोष हुनुहुन्छ भनेर उहाँहरूले भनिसक्नु भएको छ। अब नाबालिकाको पिताले पनि नाबालिकालाई पल शाहजीले टच पनि गरेको छैन, छोएको पनि छैन भनेर स्पष्ट बकपत्र दिइसकेपछि अब बिचका कुसुले धन्दा सेठ यो झुसुल किराहरूलाई केही मतलब पनि भएन। मलाई जहाँसम्म लाग्छ पलजी कहिले छुट्नुहुन्छ भनेर उहाँले पनि सायद हेरिरहनु भएको होला। र यो होइन, योभन्दा अगाडि पनि त स्ट्याटस आएको थियो नि, तपाईँले याद गर्नुभएको छ नि त।
यसो मतलब पलको माया पनि एकदमै लागिरहेछ उहाँलाई। हजुर। हो हो।
कसैको निम्ति आफू जलेर बरु खरानी हुने होइन, अनि मर्न र मार्न पनि तयार छु भन्नुभएको थियो।
हजुर। हजुर।
त्यतिखेर मैले भनेको थिएँ प्रेममा मर्न वा मार्न भन्दा पनि बाँच्नुपर्छ, मर्ने मार्ने कुरा छोडिदिउँ भनेर मैले भनेको थिएँ।
हजुर।
र उहाँ त्यागी व्यक्तित्व हुनुहुन्छ र उहाँले गरेका घोषणाहरूलाई म सलाम गर्छु।
हजुर। हजुर।
र पलजी तपाईँ निकै छिटो छुट्नुपर्छ, छुट्नुहुन्छ मेरो विश्वास हो।
हजुर। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु दर्शक महानुभावहरू। तपाईँले फ्रेममा देख्नु भएको छ आज हामी माझमा हुनुहुन्छ पुण्य गौतम सर हुनुहुन्छ। सर स्वागत छ सम्पूर्ण मिडियामा।
धेरै धेरै धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
ठिक छु एकदम।
आज अलिकति पुण्य सरलाई अलिकति लुक्स चाहिँ अलिकति ह्यान्डसम ह्यान्डसम टाइपको देखिरहेको छ, चस्माले सायद हुनसक्छ होइन? के सधैँ लाउने गर्नुहुन्छ कि गर्नुहुन्न?
बवालै छ कि क्या हो?
बवालै छ नि, धेरै राम्रो देखिया छ।
ए ल, धन्यवाद प्रशंसाको लागि। अब सधैँ त लगाउँदिनँ, कहिलेकाहीँ यसो आकल झुकल।
हजुर। अब चाहिँ सधैँ लाउनुहोस् है, हाम्रो अनुरोध।
ठिक छ त।
ठिकै छ, हामी अलिकति कुराकानी रमाइलो सँगसँगै पक्कै पनि पल सम्बन्धी नै हामी कुराकानी गर्नेछौँ होइन। पलको विरुद्धमा जुन तपाईँको अहिले धेरै नै चर्चा चलिरहेको छ होइन, तपाईँको नाबालिकाले पनि भर्खरै स्ट्याटस लेख्नु भएको छ एउटा होइन, हर कोहीको नजरमा राम्रो बन्न त सकिँदैन, बस आफ्नो नजरबाट चाहिँ कहिल्यै गिर्न नपरोस् भनेर लेख्नु भएको रहेछ। यो खासमा चाहिँ कसलाई भनेको होला, यो पुण्य सरले चाहिँ अलिकति भनिदिनु पर्यो।
अब तपाईँले सम्भवतः समीक्षा अधिकारी बहिनीको त्यो स्टोरी स्ट्याटसबाट उद्धृत गरेर मलाई केही कुरा भन्नको लागि भन्नुभयो।
हजुर
कुरा के छ भने समीक्षा अधिकारी बहिनी केही समय यता मानसिक रूपमा, शारीरिक रूपमा सम्पूर्ण हिसाबले आफ्ना विचार अभिव्यक्ति दिँदा संयमित रूपमा दिइरहनु भएको छ।
हजुर
उहाँलाई म धन्यवाद दिन चाहन्छु। हर कसैको नजरमा एकदमै जच्न सकिँदैन, एकदम महान हुन सकिँदैन होला, ठिकै कुरा हो। र आफ्नो नजरमा चाहिँ कमसेकम गिर्नु भएन भनेको के हो भने इमान जमान सत्यता गुमाउनु भएन भन्न खोजेको हो।
हजुर
उहाँले इमान जमान सत्यताको आधारमा नयाँ स्टेप चाल्नुहुन्छ। अब तपाईँले कल्पना गरेको नाबालिका र समीक्षा अधिकारी एकै हुन् कि होइनन् भनेर कानुनले त्यसरी चिन्दैन, त्यसरी जान्दैन।
हजुर
र ती नाबालिका कतै समीक्षा अधिकारी त होइनन् जहाँ पलजीसँग जोडिएको भनेर पनि कतिपयले अनुमान गरिरहेका छन्। अब यो कुरा सत्य हुन पनि सक्छ, अब जे पनि हुन सक्छ।
हजुर, कसलाई भनेको होला यो चाहिँ खासमा?
र होइन, अब समीक्षा अधिकारी बहिनी र पल शाहको विषयमा पहिला मिडियाबाजी भयो, प्रशस्त भयो। दुईटाको बिचमा अन्तरङ्ग सम्बन्ध छ, एकदमै सुमधुर सम्बन्ध छ, दुईटाको बिचमा प्रेम सम्बन्ध छ आदि इत्यादि के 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 फिजिकल रिलेसनसम्मको कुरा आइसकेपछि यही ठाउँबाट मैले समीक्षा अधिकारी र पल शाह दुवैलाई सोधेको थिएँ, के हो त यो सत्यता भन्दा दुवैले इन्कारी जवाफ दिनुभएको थियो, होइन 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 केही पनि छैन, हामी बिचमा कुनै पनि त्यस्तो खालको फिजिकल रिलेसन पनि छैन, मायाप्रीति पनि छैन भनेर टकटकिनु भएको थियो।
हजुर
र पछि एक नाबालिकाले पल शाहजीलाई उजुरी हाल्नुभयो र पल शाहजी हिरासतमा हुनुहुन्छ भनेर सनसनीखेज समाचार आयो।
हजुर
र अहिले आएर जब नाबालिकाले सत्य बयान बकपत्र दिएर पलजीको रिहाईको लागि एक खालको आधार तयार भएको छ, त्यसपछि नाबालिकाप्रति समाजको धारणा पनि बदलिएको छ, सबैले धन्यवाद भनेका छन्। नाबालिका मात्रै होइन, दुर्गेश थापा लगायतको एउटा टिमले पनि पल शाहजी निर्दोष हुनुहुन्छ भनेर उहाँहरूले भनिसक्नु भएको छ। अब नाबालिकाको पिताले पनि नाबालिकालाई पल शाहजीले टच पनि गरेको छैन, छोएको पनि छैन भनेर स्पष्ट रूपमा बकपत्र दिइसकेपछि अब बिचका कुसुले धन्दा सेठ यो झुसुल किराहरूलाई केही मतलब पनि भएन।
हजुर
र पल शाहजी अब आज 29 गते भइसकेको छ, वैशाखको 29 गते भोलि स्थानीय चुनाव छ। सम्भवतः हामीले कल्पना गरे अनुसार आज छुट्नुपर्ने हो।
हजुर,
अब आज सुनवाई हुँदैछ,
छुट्नु होला कि नै भनिदिनुहोस् न आज, किनकि धेरैजनाले माया गरेको पल शाह होइन, धेरैजनाले चाहिँ यो के भइरहेछ पल शाहलाई।
अब यो केही भन्न सकिएन। अब पल शाहजी निर्दोष भएको सबै प्रमाणहरू छ, उहाँलाई दोषी साबित गर्ने जब एउटा पनि प्रमाण छैन भने सरकारी वकिलको कार्यालयको तर्फबाट अथवा अन्यत्रबाट, जस्तो कि अब यज्ञमणि अधिकारी लगायतका वकिलहरूले भनिरहनु भएको छ, चलखेल ज्यादा भयो।
हजुर,
किन चलखेल गर्ने? एउटा पात्र जब निर्दोष छ भने नाबालिका प्लस अब त्यसपछि पल शाहजी दुवैले इन्कारी बयान दिएका छन् र कहीँबाट सबुत प्रमाण जुटेको छैन भने माननीय न्यायाधीश महोदयले अबको केही समयभित्र दुधको दुध पानीको पानी छुट्याउने गरी
कसरी कसरी भन्न सकिन्छ कि सरकारी वकिलले नै चलखेल गरेको हो भन्ने कुरा चाहिँ देखेको छैन होला नि खासमा होइन।
अब वकिलहरू यस्तो हो, वकिलहरूले यही कुरा भनिरहनु भएको छ त हामीले त्यो कुरामा विश्वास गर्नु पऱ्यो नि त।
हजुर
चलखेल होला के होला आदि इत्यादि आफ्नो ठाउँमा छँदैछ। मैले के भन्न चाहन्छु भने यो चस्मा उतारे जस्तो सजिलो छैन बयान उतार्न। त्यस कारणले गर्दाखेरि फेरि ख्याल गर्नु होला, पल शाहजी जब निर्दोष हुनुहुन्छ भने दुनियाँको कुनै पनि तागतले केही समयसम्म त उहाँलाई कालकोठरीमा राख्न सक्ला, तर सदाको निम्ति उहाँलाई थुन्न सम्भव छैन। दुनियाँको कुनै त्यस्तो जेल छैन जहाँ निर्दोष पल शाहजीलाई फसाउन सकियोस्। त्यस कारणले गर्दाखेरि मलाई आशा भरोसा विश्वास छ, अझै पनि केही समय अदालती कारबाहीको समय नै छ। आज 29 गते हो, तपाईँसँग बातचित गरिरहेको छु र म आशा भरोसा विश्वास गर्छु कि अवश्य पनि पल शाहजी छुट्नुहुनेछ। तर मैले सुने अनुसार यो 15 करोडको खेल गर्ने देशी विदेशी एनजिओ आइएनजिओहरू, यहाँका धन्दा सेठ, कालो कोटधारी अनि अनेक ढङ्गले चलखेल गर्नेहरूले सेटिङ गर्न खोजिरहेका छन्।
तर न्यायमूर्ति न्यायको अदालतले त्यसलाई अस्वीकार गरिदिनेछ र जनताको अदालतबाट त जनअदालतबाट एउटा फैसला आइसकेको छ, पल शाहजी निर्दोष हुनुहुन्छ भन्ने कुरो जनताले विश्वास गरिसकेका छन्। त्यसैले गर्दाखेरि जब बलात्कार भयो भनियो, बलात्कारै भएको रहन्छ, यो नक्कली कथा बनाइएको रहेछ। बलात्कारी भनिएको पल शाहजीले उहाँलाई टच पनि गर्नुभएको रहेनछ। अनि बलात्कृत भए भन्ने नाबालिकाले पनि अहिले आएर होइन बलात्कार भएको छैन भनेर सत्य बयान बकपत्र दिइसक्नुभयो भने, उनका पिताजीले पनि दिइसक्नुभयो भने यसमा अरूले किन खनगन गर्ने, देख्नेका आँखा फुटे सुन्नेका सही जस्तो स्थिति भयो।
लाइट
त्यसैले गर्दा म भन्न चाहन्छु कि यो अवस्थामा दुधको दुध पानीको पानी छुट्याउने गरी न्याय निरूपण हुनुपर्छ। र जहाँसम्म मलाई लाग्छ आज हामी आशावादी हौँ। अब आज केही सिप लाएन पार लाएन भने अर्को हप्ता त अवश्य पनि पलजी छुट्नुहुन्छ।
यसको मतलब के जेठ 5 गते छुट्नुहुन्छ?
जेठ 5 होइन, आज पनि छुट्ने सम्भावना इन्कार गर्न नसकिने भयो, तर जेठ 5 त अनिवार्य अवश्य पनि छुट्नुहुन्छ भन्ने मेरो विश्वास हो।
हजुर। तपाईँलाई के लाग्छ यो जुन समीक्षा अधिकारीले चाहिँ यसरी स्ट्याटस चाहिँ जुन लेखिराख्दाखेरि चाहिँ होइन, कतै पलको नजरमा पनि केही न केही उहाँसँग चाहिँ केही न केही माया त छ कि भन्ने कुरा पनि यहाँबाट बुझ्न सकिन्छ क्या होइन?
अब समीक्षा अधिकारी बहिनी एउटा जुझारु भर्खर +2 गर्दै गरेको बहिनी हुनुहुन्छ।
त्यस हजुर हजुर
अब उहाँ पनि नाबालिका हुनुहुन्छ उमेरको हिसाबले, तपाईँले अहिले ठिकै भन्नुभयो, नाबालिका धेरै हुन्छन्, उहाँ पनि एउटा नाबालिका हो र उहाँको उमेर पुगिसकेपछि मायाप्रीति गर्ने आदि इत्यादि आफ्नो ठाउँमा होला, तर अहिले त्यो मायाप्रीति गर्ने आदि इत्यादि उमेर छैन होला, किनभने अन्डर एजमा यो खालको स्वीकृति पनि नहोला।
हजुर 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 हजुर
तर लभ is blind भन्छन् होइन, everything is fair in love and war पनि भन्छन्।
हजुर।
त्यस कारणले गर्दाखेरि यो प्रेमको चरो नजाने कुन कुन आकाशमा भुर्र।
उहाँले चाहिँ किन स्ट्याटसहरू सधैँ लेखिराख्नु भएको छ पुण्य सर? स्ट्याटस चाहिँ किन लेखिराख्नु भएको छ? अस्ति पनि लेख्नु भएको थियो, आज पनि लेख्नुभयो होइन?
अब यो त उहाँलाई नै सोध्ने प्रश्न हो। म उहाँको आमापट्टिको पनि परिनँ, मामापट्टिको पनि परिनँ, भर्खरै म उहाँसँग कफी खाएर छुट्टिएको पनि होइन।
हजुर
अब मैले सोधिदिनसम्म सक्छु तपाईँको, किनभने तपाईँको प्रश्नलाई मैले त्यहाँसम्म पुऱ्याइदिन सक्छु।
हजुर। तपाईँले समीक्षा अधिकारीलाई कुरा भन्न सक्नुहुन्छ?
मजाले एकदम।
भन्न सक्नुहुन्छ? कहिले जानुहुन्छ समीक्षालाई कुरा भन्न?
समीक्षा अधिकारी नानुसँग यो चुनाव लगत्तै म भेटौँला।
भेट्न जानुहुन्छ? हजुर। भेटेर के गर्नुहुन्छ पुण्य सरले चाहिँ सुरुमा?
अब के के गर्छु के के गर्छु तपाईँ सबै चासो लिएर नबस्नु न।
होइन, के कुरा हुन्छ सुरुमा त्यो भन्न खोजेको मैले।
ए अब होला, अब पढ्नुपर्छ, प्रगति गर्नुपर्छ, भविष्य उज्जवल छ, अगाडि बढ्नुहोस्, नआत्तिनुहोस्, हुलमुलमा जिउ जोगाउनुपर्छ, अनिकालमा बिउ जोगाउनुपर्छ आदि इत्यादि जस्तो उपदेशमूलक।
हजुर
अब एउटा काका र भतिजी जस्तो उमेरमा बाँधिएका मान्छेहरूले हाम्रो चेलीलाई दिने अर्ती उपदेश यिनै हुन् र उनले मलाई एउटा अभिभावकको रूपमा हेर्छिन्।
हजुर हजुर। पलको बारेमा कुरा गर्नुहुन्छ किन हजुरले?
होइन, पलजीको विषयमा पनि कुराकानी हुन्छ, किनभने पलजी थुनिएकोमा उहाँलाई पनि धेरै चिन्ता होला र मलाई जहाँसम्म लाग्छ पलजी कहिले छुट्नुहुन्छ भनेर उहाँले पनि सायद हेरिरहनु भएको होला।
पछुता पनि लागिरहेको होला होइन?
र यो होइन, योभन्दा अगाडि पनि त स्ट्याटस आएको थियो नि, तपाईँले याद गर्नुभएको छ नि त, कसैको निम्ति आफू जलेर बरु खरानी हुने होइन, अनि मर्न र मार्न पनि तयार छु भन्नुभएको थियो।
यसको मतलब पलको माया पनि एकदमै लागिरहेछ उहाँलाई। हजुर हो हो। हजुर हजुर
त्यतिखेर मैले भनेको थिएँ प्रेममा मर्न वा मार्न भन्दा पनि बाँच्नुपर्छ, मर्ने मार्ने कुरो छोडिदिउँ भनेर मैले भनेको थिएँ।
हजुर
र उहाँ त्यागी व्यक्तित्व हुनुहुन्छ र उहाँले गरेका घोषणाहरूलाई म सलाम गर्छु।
हजुर हजुर
र पलजी तपाईँ निकै छिटो छुट्नुपर्छ, छुट्नुहुन्छ मेरो विश्वास हो।
हजुर। धेरैजनाले चाहिँ यो पल कहिले छुट्नु होला, कहिले छुट्नु होला भनेर धेरै आश गर्दा गर्दै आश पनि सायद मरिसक्यो होला होइन? सायद यो मलाई लाग्छ क्या होइन? किन भन्दाखेरि धेरैजनाले चाहिँ अब छुट्नु होला, अब छुट्नु होला, अब छुट्नु होला भन्दा भन्दै दिन पनि धेरै लामो भइसक्यो क्या होइन?
अब यस्तो हो भाइ, हामीलाई हतार निकै छ, उहाँ छुटिहाल्नुहोस्, उहाँलाई स्वागत गर्न पाइयोस् भनेर मान्छेले सोचेका पनि छन्।
हजुर हजुर हजुर
तर यो मुद्दा हो, मुद्दा भनेको एकै रातमा सल्टिँदो रहन्छ। कानुनका नौसिङ हुँदा रहेछन्, फाइलका ढड्डाका ढड्डा छन्।
हजुर।
अब त्यसलाई कसरी पार लगाउने, कसरी अगाडि बढ्ने भन्ने विषयमा सम्बन्धित
अहिले सिरियस तरिकाले गएको छैन क्या यो फाइलहरू चाहिँ?
होइन, सिरियसली नै जान्छ। अदालतको केसमा त्यस्तो लिङ्गरिङ हो, हाम्रो प्रक्रिया अलि फास्ट ट्र्याकबाट गएको छैन, बरु अरूको भन्दा उहाँको फाइल अगाडि मुभ भएको भन्ने मैले सुनेको छु।
फेरि 3-4 महिना लागिसक्यो।
यस्ता मुद्दा त 3-4 महिना, 3-4 वर्षसम्म पनि लड्किया थाहा छ हामीलाई पूर्वपक्षका मुद्दा।
हजुर
तर उहाँको हकमा यस्तो हुँदैन, फटाफट होला भन्ने मलाई लाग्छ।
तर यति सोझो मान्छे होइन, कसैको केही नबिगारेको मान्छे, धेरैजनाले कमेन्ट पनि गर्नुभएको छ क्या पलको बारेमा, यस्तो राम्रो सोझो मान्छे, यस्तो होइन रियल हिरो हो नि त उहाँ त, धेरैजनाले मन पराएको होइन।
हो नि,
यस्तो व्यक्तिलाई चाहिँ यसरी थुनिरहेको छ भने हामी सर्वसाधारण व्यक्तिहरूलाई चाहिँ कसरी थुन्छ होला भन्ने कुरा पनि आउँछ।
हो नि। अब अहिले जनजनको मुटुमा धड्किने पल शाहजी, जसको बस्ने घरमा अस्ति गएर हामीले हेरेका थियौँ, बेचरा हामीलाई आँसु नै आयो।
हजुर हजुर
उहाँकी रोगी आमा, मुटु रोगी आमा आफ्नो छोरा कहिले फर्केला भनेर दिन गनेर बसिरहनु भएको छ र चार दिवारभित्र कारागारभित्र पलजी कहिले छुट्ने हो, प्रतीक्षाको घडी एकदम छोटिएको जस्तो मलाई लागेको छ र उहाँ छिटोभन्दा छिटो रिहाई हुनको निम्ति
हजुर। तपाईँले पलको आमालाई, बहिनीलाई, बुवालाई भेट्नुभयो?
मैले उहाँको बहिनी, आमा, बुवालाई भेट्न बाँकी छ, म भेट्छु।
अहिले भेट्नु भएको छैन?
बहिनीलाई त मैले तनहुँमा भेटेको थिएँ, आमा बुवालाई भेट्छु म छिट्टै।
हजुर, भेट्नुहुन्छ होइन? के भन्नुहुन्छ होला सायद? पक्कै पनि सिरियस कुराहरू त पक्कै पनि हुन्छ होला होइन?
मान्नुहोस् तपाईँ पल शाह, तपाईँ थुनिँदा तपाईँको पितामातालाई कति पीडा हुन्छ, त्यस्तै त हो।
हजुर, एकदमै।
खुकुरीको चोट अचानकलाई थाहा हुन्छ, उहाँहरूलाई निकै टेन्सन छ, पीडा छ, चोट छ।
हजुर हजुर
अब हुँदै नभएको नखाएको विष लाग्दो रहन्छ। अन्ततोगत्वा निर्दोष प्रमाणित भएपछि कानुनको एउटा सिद्धान्त छ, बरु 100जना दोषी छुटोस्, एकजना निर्दोष नफसोस् भन्ने छ।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि अवश्यमेव उहाँलाई अब क्लिन चिट प्राप्त हुन्छ। तर एउटा प्रश्न चाहिँ हामीले राज्यलाई राख्नुपर्छ, उहाँ बाइज्जत रिहा भएपछि, निर्दोष साबित भएपछि त्यसको क्षतिपूर्ति, यो जुन अमूल्य 3-4 महिना अनि त्यसपछि उहाँको मानसिक शारीरिक क्षति, यो सबको मोल कसले अब तिर्ने, यो अजङ्गको प्रश्न खडा भएको छ।
हजुर। कति तिर्नुपर्छ क्षतिपूर्ति, कति दिनुपर्छ? हजुर, कति चाहियो होला, कति दिनुपर्छ होला
अरे पैसामा सापनापो हुँदैन, फेरि हाम्रो कानुन त्यस्तो खालको पनि छैन जस्तो मलाई लाग्छ।
क्षतिपूर्ति? कति दिँदा ठिक हुन्छ, के दिने?
यो त केटाकेटी प्रश्न भइगयो नि, अब कति दिने कति, यो संविधानमा तय गरेको छैन, कानुनमा छैन। त्यस कारणले गर्दाखेरि क्षतिपूर्ति भनेको अब दर्शकले दिन्छन्, जनताले दिन्छन्, त्यो मायाको क्षतिपूर्ति हुनेछ, त्यो मिटर ब्याजसहित हुनेछ। पल बाबु तपाईँ छिट्टै छुट्दै हुनुहुन्छ, हामी तपाईँलाई स्वागत गर्न आतुर छौँ।
समय दिनु त्यसको लागि हजुरलाई धन्यवाद।
धेरै धेरै धन्यवाद, नमस्ते।
हस्, thank you.